हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म भाइरल गोर्खेको फाइनल ट्रेलर आएको छ, त्यो ट्रेलरलाई रियाक्ट गर्दैछु। रियाक्ट अथवा रिभ्यू जे भने पनि हुन्छ त्यसलाई। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ म भाइरल गोर्खेको फाइनल ट्रेलर रियाक्ट गर्दैछु। अस्ति मैले यसको ट्रेलर चाहिँ रियाक्ट गरिसकेको थिएँ, आज चाहिँ फाइनल ट्रेलर कस्तो छ भन्ने कुरा रियाक्ट गर्दैछु। हेरौँ ट्रेलर कस्तो छ।
Budha Subba Digital, enjoy with us.
प्रेम भन्दा ठुलो नाता यो संसारमा केही पनि हुँदैन रहेछ। हामी एकअर्कालाई धेरै प्रेम गर्छौँ। गोर्खाकालीका भाकल राखेर सँगै जिउने सँगै मर्ने कसम खाएका छौँ। कृपया हामीलाई खोज्ने प्रयास नगर्नुहोला।
कुन टिभीबाट प्रसारण भएको यो?
टिभीमा होइन, टिकटकमा।
कस्तो टिकटिक?
आफ्नै मोबाइलबाट भिडियो खिचेर अपलोड गरिसकेपछि सबैले हेर्न मिल्छ के?
भनेपछि भाइरल गोर्खेको सुरुवात चाहिँ एउटा हुन्छ नि, त्यही कपल्सहरू भागेर बिहे गरेकोबाट हुँदो रहेछ भनेपछि भन्ने हामी यसबाट बुझ्न सकिन्छ।
भनेपछि सबैले हेरिसक्यो होला है।
यत्रो भ्युज गएको छ।
हेलो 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 है गाइस, हेलो ब्रदर्स, कस्तो छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ? ल उसो भए एउटा मलाई 20वटा मलाई फलो गर्दै जानुहोस्, डबल ट्याप ट्याप पनि गर्दै जानुहोस्, लाइक साइक पनि गर्दै जानुहोस्। एउटा मलाई 20वटा मलाई फलो गर्दै जानुहोस् गाइस। गोर्खा सबै भिडियोलाई लाइक गर्दै जानुहोस्।
होइन, यो फेरि अचानक स्वस्थानी पढ्ने को हो?
एक बार मैंने कमिटमेंट कर दी तो फिर मैं अपने आप की भी नहीं सुनता।
Nice to meet you, Gorkhe.
Same on you.
ओए मा। एक्सिडेन्ट।
खिच्नुहोस्, मिलाई मिलाई खिच्नुहोस्। मान्छे मरिसक्यो त्यहाँ, बच्चाहरूको हालत बिजोग छ, तपाईँहरू यहाँ भिडियो खिचेर बसिरहनु भएको छ। मानवता भन्ने चिज।
अब यो हाम्रो नेपालको एउटा अहिलेको चलन चल्ती भनेको यस्तै छ। मान्छेको एक्सिडेन्ट भएको छ, मान्छेले पहिला मान्छेलाई उठाउन जाँदैन कि आफ्नो मोबाइलबाट खिच्न सुरु गर्छ, त्यहीँ पत्रकार बन्न थाल्छ। यो चाहिँ अलिकति मानवताको हिसाबले अलिकति गलत हो कि जस्तो लाग्छ मलाई।
मानवता भन्ने चिज छैन तपाईँहरूमा।
अब भिडियो एकदमै छोटो छ। अब अस्ति पनि ट्रेलर रियाक्ट गरेको हो। यो चाहिँ टिजर भन्दा नि केही न फरक नपर्ने खालको ट्रेलर छ होइन। अब यसले चाहिँ अलिकति सन्देश चाहिँ के दिन खोजेको छ भने मान्छेलाई अलिकति अब सामाजिक प्राणी हो भन्ने बनाउनलाई चाहिँ अलिकति आफ्नो सोसल मिडिया लाइफभन्दा पनि आफ्नो रियल लाइफमा चाहिँ बढी मान्छेले काम गर्नुपर्ने हुन्छ। जस्तै अब एक्सिडेन्ट सेक्सिडेन्ट पर्दाखेरि अब त्यसमा मोबाइल पहिला निकाल्नुभन्दा पनि मान्छेको अवस्था चाहिँ बुझ्न खोज्नु अलिकति जरुरी हुन्छ भन्ने सन्देश दिन्छ यसले चाहिँ। भाइरल गोर्खे एउटा यस्तो मुभी हो कि त्यो अब अहिलेको वर्तमान हाम्रो देशको परिस्थिति अनि हाम्रो सोसल मिडिया लाइफहरूको बारेमै छ जस्तो लाग्छ मलाई। मुभी अलिकति कमेडी हुनसक्छ अनि कमेडी सँगसँगै अलिकति मान्छेलाई भावुक बनाउने खालको अलिक दुःखदायक खालको कहानी पनि हुनसक्छ मुभीमा। सौगात मल्ल र सृष्टि श्रेष्ठलाई हामी रियल लाइफमा पनि एज अ कपाल देख्न चाहन्छौँ र यो मुभीमा ठ्याक्कै त्यस्तै छ जस्तो लाग्छ मलाई। रियल लाइफमा पनि अब उहाँहरूको सम्बन्ध छिटै नै फेरि पनि प्रगाढ बनोस्, यही शुभकामना छ मेरो यो भिडियो मार्फत। अब मुभीलाई रिलिज छिटै हुँदैछ, मुभीलाई पनि सफलताको शुभकामना भन्न चाहन्छु र मेरो भिडियो हेरेर जानुहुने साथीहरूलाई पनि राम्रोसँग मुभी हेर्नुहोला र मुभी हेरिसकेपछि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मुभीको कस्तो छ भनेर कमेन्ट गर्नुहोला, रिभ्यू आफ्नो फिडब्याक दिनुहोला भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।